आज म तपाईहरुलाई पवित्र आत्मा तपाई माथि आउनुहुने विषयमा केही कुरा बताउन चाहन्छु। प्रिय सुन्नुहोस्, पवित्र आत्मा तपाई भित्र आउनुहुन्छ जुन बेला तपाईले यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ। तर बाइबलमा पवित्र आत्मा माथि आउने कामलाई पनि व्याख्या गरिएको छ, जसलाई सबैले बुझ्ने भाषामा पवित्र आत्मामा बप्तिस्मा भन्ने गरिन्छ। जुन बेला तपाईले यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ त्यो बेलामा पवित्र आत्मा तपाईभित्र आउनुहुन्छ। जब यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो त्यो बेलामा यीशु ख्रीष्टले चेलाहरूलाई आफूतिर बोलाएर उनीहरूलाई पवित्र आत्मा फुकिदिएर भन्नुहुन्छ, पवित्र आत्मा ल्याऊ वा रिसिभ होली स्पिरिट। तर फेरि यीशु ख्रीष्टले प्रेरित 1:5 के भन्नुहुन्छ भने, तिमीहरू चाहिँ यरूशलेम छोडेर कतै नजाऊ, किनकि अबको केही दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि हामी सबैलाई थाहा छ, प्रेरित 2 अध्यायमा पेन्टेकोस्टको दिनमा पवित्र आत्मा 120 जना माथि आउनुहुन्छ र उनीहरू हरेकले चाहिँ अन्य भाषा बोलेको कुरा त्यहाँ हामीले रेकर्ड भएको पाउँछौँ। प्रिय सुन्नुहोस्, पवित्र आत्मा तपाईभित्र अनि पवित्र आत्मा तपाईमाथि। यीशु ख्रीष्टले चेलाहरूलाई अलरेडी पवित्र आत्मा फुकिसक्नु भएको थियो। यदि पवित्र आत्मा हामीभित्र आउनु मात्रै पर्याप्त थियो भने फेरि किन प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई जबसम्म पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्न, जबसम्म पिताको प्रतिज्ञा तिमीहरूले प्राप्त गर्दैनौ र जबसम्म तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउँदैनौ तबसम्म यरूशलेम छोडेर कतै पनि नजाऊ भनेर किन भन्नुभयो? आज धेरै तर्क छ, आज धेरैको बेग्लै बेग्लै भनाइ छ, आज धेरैले बेग्लै बेग्लै रूपले व्याख्या गर्छ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मामा बप्तिस्मा हुनु एकदमै आवश्यक छ। अनि पवित्र आत्मामा तपाईँको बप्तिस्मा भएको हो कि होइन भन्ने कुराको दृढ प्रमाण चाहिँ अन्य भाषा हो। किनकि जब पेन्टेकोस्टको दिनमा पवित्र आत्मा 120 जना चेलामाथि आउनुभयो, जब त्यो 120 जना जब पवित्र आत्माले भरिनुभयो, उनीहरूको मुखदेखि अन्य अन्य भाषा बोले भन्छ। सो प्रिय, आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, पवित्र आत्मा तपाईमाथि कसरी आउनुहुन्छ। आज धेरै विश्वासीहरूले पवित्र आत्मा माथि आउने कुरालाई एक्सेप्ट गर्नु हुदैन। अर्को शब्दमा पवित्र आत्माको बप्तिस्मालाई मान्नु हुदैन। र सबैले बुझ्ने भाषामा पवित्र आत्माको दान र वरदान गयो, यो यीशु ख्रीष्टको चेलाहरूको समयमा चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ हुँदैन भन्छ। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यदि साँच्चै नै तपाईँ नम्र बन्नुभयो र तपाईँले वचनलाई सही रूपले बुझ्नुभयो र यीशु ख्रीष्टको वचनमा तपाईँ आज्ञाकारी हुनुभयो भने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो भिडियो हेर्दा हेर्दै पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ र तपाईँले पनि 120 जना चेलाले बोलेको जस्तै तपाईँले पनि आज अन्य भाषा बोल्नुहुन्छ। तर प्रिय, म तपाईँ सुरुमा भन्न चाहन्छु कि किन चाहिँ आज विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा पाउँदैन वा किन चाहिँ आज विश्वासीहरूले अन्य भाषा बोल्दैन। एक नम्बरमा छ, आज मण्डलीमा गलत शिक्षा छ अनि त्यो शिक्षाले भन्छ कि अन्य भाषा, दान र वरदान, आश्चर्य कर्म यो चाहिँ प्रेरितहरूको समयमै बिति गयो। अनि जबसम्म तपाईँले यो रङ विश्वासलाई तपाईँले आफ्नो मनदेखि हटाउनु हुँदैन तबसम्म तपाईँले अन्य भाषा बोल्नु पाउनुहुन्न। अनि अर्को नम्बरमा म तपाईँलाई प्रिय बताउन चाहन्छु, पवित्र आत्मा तपाईँ माथि आउनुको लागि तपाईँ नम्र हुनुपर्छ। प्रिय, यो भिडियोमा तपाईँले सबै थोक बिर्सिनुहोस्, तर मुख्य कुरा म तपाईँलाई बताउन चाहन्छु। एक नम्बरमा, जुन दिन तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो मुक्तिदाताको रूपमा, त्यो बेलामा पवित्र आत्मा तपाईभित्र आउनुभयो। अब जुन दिन तपाईँले नम्र बनिकन तपाईँले उहाँलाई भन्नुहुन्छ, येशू मलाई पवित्र आत्माले माथिबाट भर्नुहोस्, त्यो बेलामा पवित्र आत्मा तपाईँ माथि आउनुहुन्छ, त्यो बेलामा तपाईँको पवित्र आत्मामा बप्तिस्मा हुन्छ। अनि त्यो बेलामा तपाईँले मुखदेखि तपाईँले नयाँ नयाँ भाषा वा तपाईँले अन्य भाषा तपाईँले बोल्नुहुन्छ। तर म तपाईँलाई सिकाउन चाहन्छु, यदि तपाईँ पवित्र आत्माले तपाईँ भर्नु चाहनुहुन्छ, यदि पवित्र आत्मा तपाईँ माथि आएको तपाईँ चाहनुहुन्छ भने तपाईँ नम्र तपाईँले बन्नुपर्छ। तपाईँ मसँग खोल्न सक्नुहुन्छ मत्तीको पुस्तक 3 अध्यायको 13 पददेखि 17 पदसम्म। यहाँनिर यसो भन्छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्नु खोजे, बरु मलाई पो तपाईँको हातबाट पानीको बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। बप्तिस्मा दिने यूहन्ना येशूभन्दा महान थिएन। इभन यूहन्ना चाहिँ येशू ख्रीष्टको सेवक थिए। येशू ख्रीष्ट संसारमा आफ्नो सेवकाईमा आउनुभन्दा अगाडि येशू ख्रीष्टको बाटो बनाउने एउटा पथ प्रदर्शक मात्र थिए। तर येशू ख्रीष्टले यूहन्नालाई गएर भन्नुहुन्छ, यूहन्ना मलाई पनि तिमीले पानीको बप्तिस्मा देऊ। अनि त्यो बेलामा यूहन्नाले भन्छ, तपाईँलाई मैले कसरी दिने बप्तिस्मा, किनकि म त तपाईँको दास हो, तपाईँ त प्रभु हुनुहुन्छ, तपाईँ त यहवे हुनुहुन्छ, तपाईँ त मुक्तिदाता हुनुहुन्छ, म त तपाईँको सेवक हो, बरु तपाईँले मलाई दिनुहोस् न। त्यो बेलामा येशू ख्रीष्टले नम्रताको साथ एउटा जवाब दिनुहुन्छ, होइन यूहन्ना, तिमीलाई मैले होइन, तर तिमीले नै मलाई बप्तिस्मा दिनुपर्छ। यसरी नै सबै धार्मिकता चाहिँ पुरा गर्नुपर्छ। प्रिय सुन्नुहोस् त, येशूमा कस्तो नम्रपन थियो। येशू ख्रीष्टले चाहिँ बरु यूहन्नालाई बप्तिस्मा दिनु पर्थ्यो, तर यदि हामी भएको भए हामी के गर्थ्यौँ होला? तिमीले मलाई दिने बप्तिस्मा, तिमी यति ठुलो, तिमी मालिक कि म मालिक, तिमी मेरो सेवक कि म तिम्रो सेवक। तर येशू ख्रीष्टमा घमण्ड थिएन। येशू ख्रीष्टले भन्नुहुन्छ, होइन यूहन्ना, मैले तिमीलाई होइन, बरु तिमीले मलाई दिनुपर्छ बप्तिस्मा। प्रिय, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु यहाँनिर। हो, यूहन्ना येशू ख्रीष्टको सेवक थियो। हो, यूहन्ना भन्दा येशू महान हुनुहुन्थ्यो। हो, यूहन्ना चाहिँ येशू ख्रीष्टकै एउटा दास थियो। तर किन चाहिँ यहाँनिर येशू ख्रीष्टले उल्टा यूहन्नालाई आदर गर्नुभयो? प्रिय सुन्नुहोस्, येशू ख्रीष्टको सेवकाईको लागि नै यूहन्ना संसारमा आएको भए तापनि, येशू ख्रीष्टको सेवक नै यूहन्ना भएको भए तापनि, येशू ख्रीष्ट भन्दा अगाडि चाहिँ यूहन्नाले संसारमा सेवकाई सुरु गरेको थियो। प्रिय फेरि पनि सुन्नुहोस्, येशू ख्रीष्टकै सेवक यूहन्ना भएको भए तापनि, येशू ख्रीष्टकै बारेमा यूहन्नाले बताएको भए तापनि, येशू ख्रीष्ट संसारमा सेवकाईमा आउनुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्ना सेवकाईमा आइसकेको थियो। त्यही कारणले येशू ख्रीष्टले यूहन्नालाई आदर गर्नुभयो। अनि यदि आज तपाईमाथि पवित्र आत्मा आएको तपाईँ चाहनुहुन्छ भने तपाईले आदर गर्नुपर्छ प्रभुको छोरोहरूलाई। जब प्रभुको जनहरूले जब तपाईँलाई वचन बोल्नुहुन्छ पवित्र आत्माको बारेमा, शक्तिको बारेमा, दान र वरदानको बारेमा, त्यो रहस्यको बारेमा तपाईँहरूले मुख खुम्च्याउनु हुँदैन, तपाईँहरूले आलोचना गर्नु हुँदैन, तपाईँहरूले उनीहरूको बेइज्जत गर्नु हुँदैन। तर येशू ख्रीष्ट चाहिँ यूहन्नाको अगाडि झुक्नु भएको जस्तै आज हामीहरू पनि प्रभुको छोरोहरूको अगाडि आज हामीहरू पनि झुक्नु परेको छ। अनि यहाँनिर भन्छ, तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भयो। यसको मतलब यूहन्नाले येशू ख्रीष्टलाई पानीको बप्तिस्मा दियो, अर्थात् येशू ख्रीष्टले यूहन्नाकै हातबाट आफू झुकेर नम्र भएर पानीको बप्तिस्मा लिनुभयो। अनि 16 पदमा भन्छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई, पवित्र आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफू माथि, प्रिय सुन्नुहोस् है, भित्र होइन, आफू माथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। जब येशू ख्रीष्ट झुकिकन यूहन्नाका हातबाट पानीको बप्तिस्मा लिनुभयो, तब चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ येशू ख्रीष्टमाथि आउनुभयो अनि स्वर्ग उग्रेर स्वर्गले भनेको छ, स्वर्गबाट पिताले भन्नुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म चाहिँ अति प्रसन्न छु। प्रिय, येशू ख्रीष्ट यूहन्नाको अगाडि झुक्नुभन्दा अगाडि पवित्र आत्मा येशूमाथि आउनुभएको थिएन। येशू ख्रीष्ट यूहन्नाको अगाडि झुक्नुभन्दा अगाडि स्वर्ग उग्रेर घोषणा गरेको थिएन, यिनी मेरो प्रिय पुत्र हुन् भनेर। तर जब जुन पलमा येशू ख्रीष्ट चाहिँ यूहन्नाको अगाडि झुक्नुभयो, त्यही पलमा पवित्र आत्मा येशूमाथि आउनुभयो अनि स्वर्ग उग्रियो अनि स्वर्गबाट पिताले घोषणा गर्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, म उसँग चाहिँ अत्यन्तै खुसी छु। प्रिय सुन्नुहोस्, जब तपाईँ नम्र बन्नुहुन्छ, जब तपाईँ झुक्नुहुन्छ, तब पवित्र आत्मा साँच्ची नै तपाईँमाथि आउनुहुन्छ। अब तपाईँको मनमा होला, किन येशू ख्रीष्टले चाहिँ अन्य भाषा बोल्नु भएन त? प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पहिलो कोरिन्थी 14 अध्यायमा त्यहाँ यो लेखिएको छ कि अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो आत्मामा वृद्धि गर्छ भन्छ। अर्थात् अन्य भाषामा जति बोल्यो उति चाहिँ हाम्रो चाहिँ के हुन्छ, आत्मिक जीवन चाहिँ ठिक हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टलाई अन्य भाषाको आवश्यक थिएन। किन? किनकि उहाँ पापमै जन्मिनु भएको थिएन, उहाँको आत्मिक जीवन एकदम ठिक थियो। तर आज हामीलाई आत्मिक जीवनमा सुधार चाहिएको छ, आज हामीलाई आत्मिक जीवनमा वृद्धि चाहिएको छ, आज हामीलाई आत्मामा बढ्नु आवश्यक छ। सो जब पवित्र आत्मा हामीमाथि आउनुहुन्छ, हाम्रो मुखदेखि चाहिँ अन्य अन्य भाषा निस्किन्छ। अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि आजको दिनसम्म तपाईँले अन्य भाषा बोल्नुभएको छैन भने विश्वास गर्नुहोस्, अब म तपाईँको लागि प्रार्थना गर्छु। जब म तपाईँलाई येशूको नाममा बोल्नुहोस् भन्छु, तब मात्रै तपाईँले बोल्नुहोस्, तर तपाईँले अलिक चर्को स्वरमा तपाईँले बोल्नुहोस्। तपाईँले नेपालीमा तपाईँले हालेलुया प्रभु येशू तपाईँले केही तपाईँले नभन्नुहोस्। जब तपाईँलाई म येशूको नाममा बोल्नुहोस् भन्छु, तपाईँले साह्रो साह्रो तपाईँले मुख खोल्नुहोला। अब म प्रार्थना गर्छु येशूको नाममा, जतिले पनि यो भिडियो मार्फत मेरो आवाज सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, येशूको नाममा तपाईँ पवित्र आत्माले भरिनुहोस्। येशू ख्रीष्टको नाममा बोल्नुहोस् अन्य भाषा। ओ रे बेसे खेटे टे रि बाबा बाबा सा रिमा खोलो लोलो रोबो से खेरी आला से ओ रामा से खेटे टे टे खोरा मामा मा ओ रि बाहा से खेटे ला बाबा। येशूको नाममा बोल्नुहोस्। ओ रि मामा मामा से खेटे टे रि बा मामा ओ राहा से खेरी आला बाबा से खेटे टे टे रि मा खाला बाबा बा सोरो मो खोरा बाबा बाबा सखारा बाबा बाबा बा से। येशूको नाममा आमेन। म विश्वास गर्छु जब तपाईँले मसँग तपाईँले प्रार्थना गर्नुभयो, तपाईँको मुखदेखि नयाँ भाषा आयो होला। र जतिले पनि आज फर्स्ट टाइम बोल्नुभएको छ, तपाईँहरूलाई रिटिटिटिटी खिरी रि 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 रा बे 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 यो टाइपको आउँछ। तर हामीले चाहिँ बोलेको धेरै भयो, त्यही कारणले हाम्रो चाहिँ ओरीमा से खेरियाला बा से खेरा बा हास्य हुन्छ। तर जति बढी तपाईँले बोल्नुहुन्छ त्यति नै बढी तपाईँको अन्य भाषा चाहिँ थपिँदै गएको हुन्छ। आजको वचनले तपाईँको जीवनमा अनि तपाईँको आत्मिक जीवनमा इभन तपाईँको लाइफको हरेक क्षेत्रमा प्रशस्तै आत्मिकी जागृति गरेको होस्। येशूको नाममा सबैलाई फेरि पनि जय मसीह।